7 बुँदे सहमति गरेर प्रदेशमा सत्ताधारी दलको हैसियतमा रहेका नेपाली काङ्ग्रेस र नेकपा एमाले बीचको गठबन्धन तुइएपछि प्रदेशमा फेरि नयाँ सरकार गठनका लागि गृहकार्य भइरहेको छ। 7 बुँदेबाट 3 बुँदेमा सहमति जनाएको एमाले नेपाली कम्युनिस्ट पार्टी नेकपासँग मिलेर फेरि कम्युनिस्ट शक्ति एक ठाउँमा उभिँदै प्रदेशको नेतृत्व सम्हाल्ने भएको हो। प्रदेश सरकारमा स्थिरता कायम गर्ने उद्देश्यका रूपमा व्याख्या गर्दै दुवै दलबीच कोशी, बागमती र लुम्बिनी प्रदेशमा एमाले तथा कर्णाली र सुदूरपश्चिममा नेकपा र मधेस तथा गण्डकी प्रदेशमा अन्य राजनीतिक दलसँग परामर्श गरेर मात्रै सरकारको नेतृत्व र सहभागिताको स्वरूप तयार पार्ने सहमति भएको छ। एमाले अध्यक्ष केपी शर्मा ओली र नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्डले हस्ताक्षर गरेको सहमति पत्रमा प्रदेश सभामा सहकार्य गर्दै संयुक्त सरकार बनाउने र सुशासन, समृद्धि तथा प्रादेशिक विकासलाई तीव्र बनाउने उल्लेख छ। सहमति अनुसार नै प्रदेशमा तोकिएको पार्टीले नै नेतृत्व गरेर नयाँ सरकार बन्ने भएपछि मुख्यमन्त्री बन्नेहरूको दौडधुप पनि बाक्लिएको छ। एमाले नै नेतृत्व गरिरहेको कोशी प्रदेश पुनः एमालेकै भागमा परे पनि यहाँ पात्र फेरिने सम्भावना देखिएको छ। हालका मुख्यमन्त्री हिक्मत कुमार कार्कीलाई हटाएर संसदीय दलका उपनेता रहेका तिलक कुमार मेन्याङ्बोलाई प्रदेशको नेतृत्व सुम्पिने एमाले नेतृत्वको तयारी छ, जसका लागि अध्यक्ष ओलीले मेन्याङ्बोलाई आफ्नो निवास गुन्डुमा नै बोलाएर मुख्यमन्त्रीबारे छलफल गरेका थिए। मुख्यमन्त्रीका लागि सकारात्मक नै देखिएका मेन्याङ्बोले पनि सचिवालय बैठकको निर्णय आइ नसकेकाले अहिले नै भन्न हतार हुने बताएका छन्। 93 सदस्यीय कोशी प्रदेशसभामा हाल 92 जना सांसद कायम रहँदा सरकार गठनका लागि 47 मत आवश्यक पर्छ। एमालेका 40 र नेकपाका 17 सांसद गरी 57 मत हुने हुँदा यहाँ सहजै सरकार निर्माण हुने अवस्था छ। यता एमालेकै भागमा परेको बागमतीमा पनि 3 जनाको नाम चर्चामा छ। चितवन 1 कबाट निर्वाचित संसदीय दलका नेता जगन्नाथ थपलिया मुख्यमन्त्रीको प्रमुख दावेदारका रूपमा छन् भने उनीसँगै निवर्तमान स्वास्थ्य मन्त्री किरण थापा र केशव प्रसाद पोखरेल पनि मुख्यमन्त्री बन्ने दौडमा छन्। काठमाडौँ 9 खबाट निर्वाचित पोखरेल प्रदेश सरकारको नेतृत्व गर्न इच्छुक देखिँदा भक्तपुर 2 कबाट प्रदेशसभा सदस्य बनेका थापा अध्यक्ष ओलीका विश्वासपात्र सचिव महेश बस्नेतका निकट समेत भएकाले उनलाई संसदीय दलको नेता बनाउन छलफल चलिरहेको चर्चा छ। एमालेको आन्तरिक राजनीतिक पेचिलो बनेको बागमतीमा अङ्कगणित पनि अर्को टाउको दुखाइ बनेको छ। 110 सदस्यीय बागमती प्रदेशसभामा अहिले 104 सदस्य मात्रै हुँदा सरकार निर्माणका लागि 53 सांसद आवश्यक पर्छन्। यस्तोमा 26 सदस्य रहेको नेकपा र 25 सदस्य रहेको एमालेको सिट जोड्दा 51 मात्रै पुग्छ। दुई दलको गठजोडले मात्रै सरकार निर्माण नहुने हुँदा अन्य कुनै तेस्रो दलको सहारा लिनुपर्ने कम्युनिस्ट गठबन्धनको बाध्यता रहेको छ। त्यसैगरी लुम्बिनीमा पनि एमालेलाई केही सकसपूर्ण समीकरण बनेको छ। लुम्बिनीमा एमालेको 29 र नेकपाको तर्फबाट 13 सिट थियो। यी दुईको गठजोडले मुख्यमन्त्री बन्न आवश्यक सङ्ख्या 42 पुग्ने भए पनि सभामुख नेकपाको तर्फबाट हुँदा उनी मताधिकारबाट वञ्चित छन्। त्यसैले कम्युनिस्टको सरकार बनाउन एमाले र नेकपालाई थप एक सिट आवश्यक छ, जसका लागि राप्रपा जसपा नेपालमध्ये कुनै एकलाई मनाउनु पर्ने हुन्छ। 87 सदस्यीय लुम्बिनी प्रदेशमा हाल 83 सांसद छन्। कोशीमा मुख्यमन्त्री फेरेर जाने तयारीमा रहेको एमाले लुम्बिनीमा पनि त्यही रणनीति अपनाएर जान लागेको बुझिन्छ। हालका मुख्यमन्त्री चेतनारायण आचार्यको सट्टा पूर्व मुख्यमन्त्री लीला गिरी र पूर्व मन्त्री भूमिश्वर ढकालको चर्चा नयाँ मुख्यमन्त्रीमा छ। यद्यपि नेतृत्व परिवर्तन गरेर गएको खण्डमा ढकालको सम्भावना बलियो देखिन्छ। त्यस्तै नेकपाको भागमा परेको सुदूरपश्चिम र कर्णालीमा अङ्कगणितीय समीकरणमा कुनै समस्या छैन। 53 सदस्यीय सुदूरपश्चिम प्रदेशसभामा हाल 52 जना सांसद छन्। सरकार निर्माणका लागि 27 सांसद चाहिए पनि नेकपाका 22 र एमालेका 11 सांसद गरी 33 सांसद पुगिसकेका छन्। त्यसैले दुई दलका लागि सरकार बनाउन सहज स्थिति बन्दा नेकपाका खगराज भट्ट मुख्यमन्त्रीका लागि एकमात्र दावेदार हुन्। उनी छैटौँ पटक प्रदेशको नेतृत्व गर्ने दाउमा छन्। सुदूरपश्चिममा यो कार्यकालमा मात्रै यो सहित 5 पटक सरकार परिवर्तन हुँदैछ। प्रदेशमा काङ्ग्रेस र नेकपाबीच सहकार्य भएको देखिए पनि केन्द्रमा एमाले र नेकपाबीच औपचारिक सहमति भइसकेकाले कर्णालीमा पनि एमाले र नेकपा मिल्दा सरकार सहजै बन्ने समीकरण छ। 40 सदस्यीय कर्णाली प्रदेशसभामा एमालेका 10 र नेकपाका 14 गरी 24 सांसद पुगेका छन्, जसमा नेकपा संसदीय दलका नेता मङ्गलबहादुर शाही मुख्यमन्त्री बन्ने निश्चित जस्तै छ। यसअघि काङ्ग्रेस र नेकपा दुवै दलका सांसद मिलेर एमालेका मुख्यमन्त्री यामलाल कँडेल विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गराएका थिए। कँडेलले शनिबार पदबाट राजीनामा दिने घोषणा गरिसकेका छन्।
जब यतिको साथीहरूले सभा म प्रति यो प्रस्ताव राखिसकेपछि राजीनामा दिएको कुरा घोषणा गर्न चाहन्छु।
अन्य दलसँग परामर्श गरेर मात्रै सरकारको नेतृत्व र सहभागिताको स्वरूप तयार पार्ने सहमति भएका गण्डकी र मधेसमा दुई दलका लागि सबैभन्दा कठिन अवस्था छ। एक पद रिक्त रहेको गण्डकीमा अहिले 59 पद कायम छ। मुख्यमन्त्री बन्न 30 सांसद आवश्यक पर्छ, जबकि एमालेको 22 र सभामुख बाहेक नेकपाको 6 सिट हुँदा जम्मा 28 सदस्य मात्रै हुन्छन्। काङ्ग्रेस एक्लैको संख्या 27 रहेको र त्यहाँ नेपाल समाजवादीका फणिन्द्र देवकोटाको साथ हुँदा समान 28 नै हुन्छ। यस्तोमा दुई सांसद रहेको राप्रपा नै सरकार गठनका लागि निर्णायक बनेको छ। जसले राप्रपालाई मनाउन सक्यो त्यसैको सरकार बन्ने अवस्था गण्डकीमा छ। सरकार गठनका लागि 52 सिट आवश्यक रहेको मधेस प्रदेश सभामा कुल 107 सदस्यमा हाल 103 जना सदस्य कायम छन्। तर कम्युनिस्ट गठबन्धनको संयुक्त संख्या 39 मात्रै पुग्छ। प्रदेशको ठूलो दल जसपा नेपालका 28 सांसद छन्। सभामुख समेत जसपा नेपालबाटै निर्वाचित रहेकाले एमाले र नेकपाले जसपा नेपाललाई विश्वासमा लिन चाहेका छन्। सरकारको नेतृत्व गरिरहेको काङ्ग्रेसको भने मधेसमा 22 सिट छ। त्यसो त प्रदेश सरकारको नेतृत्व र निर्णय प्रक्रियामा केन्द्रका नेताको हस्तक्षेपले राजनीतिक अस्थिरता बढेको भन्दै सम्बन्धित पार्टीका नेताहरूबाटै आलोचना हुन थालेको छ। दलहरूले प्रदेशलाई स्थायित्व दिन सकेनन् भने यो राजनीतिक अस्थिरता सङ्घीयताकै लागि आत्मघाती साबित हुने खतरा समेत बढेर जाने विश्लेषण भइरहेको छ।